नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व सिंचाई मन्त्री आदरणीय दाजु दीपक
अनुरोध गर्दछु। म
वीर बीपी, वीर बीपी, वीर बीपी, नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस, वीर बीपी, वीर बीपी, वीर बीपी, नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस, वीर बीपी, वीर बीपी, वीर बीपी, वीर बीपी, नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस।
ज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब म मन्तव्यको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। म मन्तव्यको लागि कर्ताज्यूहरू अगाडि गइदिनुहोस्, हामीसँग समय छैन। म साइतुराम चौधरीज्यूलाई अगाडि आएर टीका लगाइदिनु हुन अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी छोडेर नेपाली काङ्ग्रेस प्रवेश गर्नुभएको छ। त्यसै गरी म रमेश चौधरीज्यूलाई अनुरोध गर्दछु। साथै म मानराम चौधरीज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। मानराम चौधरी। त्यसै गरी सहेराम चौधरीज्यूलाई पनि म अगाडि आइदिनलाई अनुरोध गर्दछु। सहेराम चौधरी। त्यसै गरी कृष्ण चौधरीज्यूलाई पनि म अगाडि आएर टीकाकरण गरिदिनु हुन अनुरोध गर्दछु। म त्यसै गरी ओम कुमार चौधरीज्यूलाई अगाडि आउनलाई अनुरोध गर्दछु। उहाँ सबै शान्तिनगर गाउँपालिका वार्ड नम्बर 6 देवीपुरका हुनुहुन्छ। म प्रदीप बस्नेतज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी म चुलुवा चौधरीज्यूलाई पनि अगाडि आइदिनलाई अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई तालीले स्वागत गरिदिन अनुरोध गर्दछु।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व सिंचाई मन्त्री आदरणीय दाजु दीपक गिरीज्यू, पार्टी सभापतिज्यू, ड्यासमा बस्नुभएका नेतागण, यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी तुलसीपुरमा बीपीको अनावरण कार्यक्रममा आदरणीय दाजु शेरबहादुर देउपालाई पाएका छौँ। अहिले नेपाली कांग्रेसले आफ्नो जनजागरण अभियान सञ्चालन गरेको छ। यसैले जनजागरण अभियान नेपाली कांग्रेसको सभापति दाङमा आउनु, उहाँको माया ममता दङ्गाली वासीहरूले पाउनु र आगामी दिनहरूमा पनि पाइराख्ने आशा र विश्वास हामीले लिएका छौँ। हामीले अहिले नेकपाको सरकार छ, नेकपाको सरकार अहिले नेकपाको सरकारले जताततै विडम्बना मचाइरहेको अवस्था छ। हिजो हामीले आफ्नै कारणले धेरै ठाउँ आफैले सिट गुमाएका छौँ। आज बीपीको अनावरण गर्दै गर्दा हामी दङ्गालीवासीहरूलाई अनुरोध गर्छु, एकचोटि छातीमा राखेर सोचौँ, कतै हामीले आफ्नै रुख आफैले ढालेका त होइनौँ, कतै आफ्नो के अरे आफैले फेद काटेर रुख ढालेर हामीले आगो तापिरहेका र खरानी घसिरहेका त छैनौँ भन्ने कुराहरू हामी आम दाजुभाइहरूले सोच्ने बेला भएको छ। आज बीपीलाई साथी राखेर म सोच्न दङ्गाली दाजुभाइहरूलाई अनुरोध गर्छु, आगामी दिनहरूमा हामी सच्चिन जरुरी छ, एक ठाउँमा आउन जरुरी छ। आफ्नो काङ्ग्रेसलाई आफैले दुश्मनी देख्ने बानीबाट हामी पछि हट्न जरुरी छ। सब ठाउँ सबैजना एक भयो भने नेपाली काङ्ग्रेसलाई कसैले पनि हराउन सक्दैन, कसैले पनि तोड्न सक्दैन भन्ने आह्वानको साथ आज बीपीलाई साथी राखेर आदरणीय दाजु शेरबहादुर दाईको प्रमुख आतिथ्यमा भइरहेको कार्यक्रममा आम दङ्गाली दाजुभाइहरूलाई म अनुरोध गर्छु, अब चुनाव हुँदैछ, अहिले हामीले 3 खमा हामी चुनाव गर्न गइरहेका छौँ। हिजोकै अवस्था भयो भने नेपाली काङ्ग्रेसले हार्छ, नेपाली काङ्ग्रेस अझ तल जान्छ भन्ने आम पब्लिकको भनाइ छ। तर म यहाँ आजको जुन उपस्थिति देखिरहेको छु, अबको चुनाव नेपाली काङ्ग्रेसले आजबाटै जित सुरु गर्छ। आगामी सरकार नेपकाको हुन्छ, त्यो के अरे नेपाली काङ्ग्रेसको हुन्छ भन्ने कुरा म आह्वानको साथ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो सरकारले विकास गर्छ भन्ने विश्वास हामीले कतै लिन सक्दैनौँ। यो सरकारले बालुवाटार बेच्छ, यो सरकारले टुडिकेल बेच्छ, यो सरकारले व्हाइट मनी बेच्छ, त्यस्तो काम मात्रै गर्न सक्छ। यो सरकारले विकास गर्न सक्दैन। जसले शान्ति दिन सक्दैन त्यसले विकास पनि गर्न सक्दैन। निर्मला पन्तको हत्यारा पत्यारा नलगाउन सक्ने सरकारले तपाईँले विकासको आह्वान विकास गर्छ भन्ने कसैले विश्वास गर्छ भने त्यो तुच्छ कुरा मात्रै हुनेछ भन्ने कुराहरू राख्न चाहन्छु। यो सरकार पछि हट्न जानेको छ, अगाडि बढ्न जानेको छैन। तपाईँले गुटी विधेयक हेर्नुहोस्, जहाँ जहाँ यसले हात हाल्छ त्यहाँ त्यहाँ बिग्रिन्छ। त्यसैले विश्वासको आशा नगर्नुहोस्। अबको यो सरकारलाई आन्दोलनबाट फाल्ने हामी तयारी गरौँ। यो जनजागरण अभियानले सम्पूर्णलाई जागरण गरोस् भन्ने कुराहरू म यहाँ आह्वान गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरूले हिजो गिरिजा प्रसाद कोइरालाले शान्ति दिनुभयो, हिजो सुशील कोइरालाले संविधान दिनुभयो। आदरणीय नेता शेरबहादुर देउपा यहाँ हुनुहुन्छ। तपाईँहरूलाई धेरैलाई लाग्छ शेरबहादुरले किन चुनाव गरायो भने चुनाव उहाँलाई गराउनु भयो, उहाँलाई ठुलै प्रेसर थियो चुनाव नगराउने, तर उहाँले प्रजातन्त्रको लागि चुनाव गराउनु भयो। हिजो गिरिजा प्रसाद कोइरालाले पनि बन्दुकसँग चुनाव गराउने हिम्मत गर्नुभयो। शेरबहादुर देउपालाई थाहा हुँदाहुँदै हामी हार्छौँ, तर हारे पनि प्रजातन्त्रले जित्छ। एकचोटि हारे पनि अब कम्युनिस्टहरूले शासन गर्न सक्दैनन् भन्ने आदरणीय नेता शेरबहादुर देउपालाई थाहा छ। त्यसैले चुनाव गराउनु भएको छ। अबको चुनाव, आउने चुनाव चाहिँ नेपाली काङ्ग्रेसले जित्नुपर्छ। त्यो अभियान पनि शेरबहादुर देउपाले नै सुरु गर्नुपर्छ। आउने अधिवेशनमा प्रचण्ड बहुमतको साथ सभापति भएर आउने चुनाव चाहिँ शेरबहादुर देउपाले गराउनुपर्छ भन्ने म डङ्गाली वासीहरूको तर्फबाट अनुरोध गर्न चाहन्छु। तपाईँहरूले हामीले विकासका कुरा गर्दा हिजो यहाँ सिँचाइ मन्त्री यहाँ हुनुहुन्छ, आज अर्को बुद्धिराम दाईहरू अझ प्युठान खर्चिनु भएको छ। तपाईँले नेपाली काङ्ग्रेस खोलामा पाउनुहुन्छ, खोलाको तटबन्धनमा गऱ्यो भने नेपाली काङ्ग्रेस पाउनुहुन्छ, तुलसीपुर घोराइका पुलमा हेर्नुभयो भने नेपाली काङ्ग्रेस पाउनुहुन्छ, मठ मन्दिरमा गयो भने नेपाली काङ्ग्रेस पाउनुहुन्छ। तपाईँको हरेक ठाउँको विकास हामीले नेपाली काङ्ग्रेसले गरेका छौँ। नेपाली काङ्ग्रेसले हिजोकै विकास अहिले कुनै पनि कम्युनिस्ट सरकारको पालामा भएको छैन। त्यसैले विकास गर्छ, विकास हुन्छ भन्ने कुराहरू छोडिदिनुहोस्। अहिलेको पत्रकारहरू हिजो शेरबहादुर देउपाले यही मञ्चमा तपाईँले अब कम्युनिस्ट सरकार आए भयो भने रुन पाइन्न, बोल्न पाइन्न भन्ने बेला हामीले खिल्ली उडाउँथ्यौँ कि यही मात्रै काङ्ग्रेसको भाषण छ त भन्ने गर्थ्यौँ। अहिले त हामीले होइन, अहिले प्रेस चौतारीका पत्रकारहरू रोइरहेका छन्, सडकमा कराइरहेका छन् हामीले अधिकार पाउनुपर्छ भनेर। त्यस्तो अवस्था छ अहिले त मानव अधिकार खाइसक्यो। के अरे तपाईँका त्यस्ता थुप्रै कुराहरू छन् जसले अहिले कम्युनिस्टले अधिनायक बाट लान खोज्दैछ। तर डङ्गाली जनताहरूले हिम्मत साथ भन्नुपर्छ, हामीले अधिनायक बाट लाग्न दिन्नौँ। काङ्ग्रेसले जस्तो सुकै परिस्थितिमा पनि आन्दोलन गरेर तपाईँले संविधान के अरे यो संविधान र प्रजातन्त्रको रक्षा गर्छ भन्ने कुराहरू राख्दै आगामी दिनहरूमा अहिले राजधानीको कुरा चलेको छ, हिजो के भयो भन्ने कुरा छैन। अब सर्वदलले निर्णय गर्नु पर्यो भने आदरणीय नेता शेरबहादुर देउपालाई अनुरोध गर्छु, अब राजधानी दाङभन्दा सुरक्षित ठाउँ हुन सक्दैन भन्ने कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। यही कुराहरू राख्दै आगामी दिन नेपाली काङ्ग्रेसका हुन्। अबको अहिलेको संविधानले तपाईँले हिमाल पहाड तराई हरेक जात जातिलाई जोडेको छ। अहिलेको नेपाली काङ्ग्रेसको विधान हेर्नु भने त्यहाँ हिजोका बिपिकले शेख इद्रिस होलान्, धनमान सिंह परियार होलान्, निधिजी होलान्, प्रभुनाथ चौधरीको जस्तो अनुहार छ त्यस्तै अनुहार हामीले के अरे अहिलेको विधानमा हामीले पाएका छौँ। त्यसैले कुनै जात जाति सबैलाई भेदभाव नगरेर अगाडि बढ्न सक्ने पार्टी नेपाली काङ्ग्रेस भएकोले अब नेपाली काङ्ग्रेसलाई कसैले तोडमोड गर्न सक्दैन। तर म फेरि अनुरोध गर्छु डङ्गाली दाजुभाइहरूले, अबको दिन एकता प्रदर्शनको दिन हुन्छ। अबको दिन नेपाली काङ्ग्रेसका सङ्घर्ष गरेर यो कम्युनिस्ट सरकारलाई ढाल्ने